खासै केही सुरु भएको रहेन, यस्तो छिरेको मात्रै साथीहरू, रमाइलोको लागि। रमाइलो। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते सम्पूर्णमा। हजुरहरूलाई फेरि पनि स्वागत छ पुष्प सुमन खत्री भ्लग्समा। र सदा झैँ फेरि पनि आज नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला। अनि साथीहरू, आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि हामी जाने ठाउँ चाहिँ साली नदी, तर साली नदी कुन बाटोबाट जाने भन्ने कुरा चाहिँ थाहा छैन कि। हामीहरू चाहिँ बौद्धबाट उता जाने, बौद्ध फर्स्ट बौद्ध घुम्ने अनि जाने भन्न लागेको थियौँ। तर अब बौद्ध जानलाई चाहिँ अलिक बिहानै छ, अनि बिहान भएको कारणले चाहिँ हामी यो गट्ठाघरबाट पनि लाग्छ कि, गट्ठाघर नै राधे राधे हो कि गट्ठाघर कहाँबाट लाग्छ कि भन्नुहुँदै थियो। हेर्दै जाउँ साथीहरू कहाँबाट लाग्छ। हामीहरू साली नदी जान्छौँ अनि फर्किँदा चाहिँ बरु बौद्धतिर घुम्छौँ कि भन्ने मनमा छ। हेरौँ साथीहरू, आज चाहिँ म अनि मेरो बुढा अनि नानीसँग जाँदैछु। एकदम धेरै ह्याप्पी छु, किन भन्दाखेरि बुढासँग जाँदैछु नि त। आज चाहिँ उहाँको काम छोडेर चाहिँ मैले जाउँ भनेर भनेको, अनि आज काम हुँदा हुँदा पनि उहाँले काम छोडेर जान लाग्नु हुँदैछ। त्यसैले चाहिँ साथीहरू म एकदम धेरै ह्याप्पी। ल त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ साली नदी आइपुग्यो। यहाँ बसबाट झरेर चाहिँ यहाँनिर मेरो छोरी चाहिँ बाबाले बोकेर हिँडिराख्नु भएको छ। कस्तो गाह्रो भयो, एक दिनको बाटो पूर्वको टुर हिँडे जस्तै भयो। प्याक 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 प्याक, एकदम भिड। हामी चाहिँ अब ढिला पनि आयौँ, बच्चासँग यो दर्शन गर्न पनि सकिँदैन, यस्तो घुम्ने अनि फर्किने साथीहरू। फलामको सामानहरू कस्तो राम्रो राम्रो, पहिला त यस्तो थिएन त यता त, अझ योपालि अर्कै भएछ हौ बजारहरू। कि हामी धेरै माथि नै छौँ कि के हो? व्रतबन्ध मेरो छोरी सुन्तला खाँदै खाँदै बाबाले बोकेर हिँड्नु भएको। 1 2 3 रहेछ बच्चाको खेलाउने कुराहरू। छोरी कति राम्रो देखेको मेरो छोरीलाई, लु दिएको म। ल साथीहरू, अब चाहिँ हामी यहाँनिर साली नदी मन्दिरतर्फ गेटबाट पस्यौँ। आएको बित्तिकै हामीले त नास्ता गरिदिएको साथीहरू, किन भन्दाखेरि हामी दर्शन नगर्ने भनेर। साथीहरू, यहाँ चाहिँ दर्शन गर्नेहरू चाहिँ गर्दै हुनुहुन्छ, हामी चाहिँ नगर्ने भनेर हामीले चाहिँ खाजा नास्ता गरेर आइदिएको। बच्चासँग गाह्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भक्तजनहरू। साथीहरू, हामी चाहिँ दर्शन नगरेको अवस्था। अब हामी यहाँबाट उता झर्छौँ।
मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ।
साथीहरू, यहाँ चाहिँ मेरो बुढो टिका लाउँदै हुनुहुन्छ।
भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा
केही बोलेको नसुन्ने जस्तो लाग्यो। यहाँ चाहिँ मन्दिर रहेछ साथीहरू, मन्दिर।
पितृ देवताले सदैव आशीर्वाद प्रदान गरून्। जय श्री माधव नारायण।
छोरा।
सहयोगकै क्रममा तोडी महज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृ देवताले आशीर्वाद प्रदान गरून् भनी भगवान श्री उहाँका समस्त पितृ तरुण पितृ देवताले सधैँ परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो हाल स्वदेश विदेशमा रहनुहुने आफन्तजनको राम्रो होस् र विदेशमा रहनुहुने छोरा छोरीको उत्तर उत्तर प्रगतिको कामना गर्दै चाँदनी र आजको राम्रो होस् भनी भगवान श्री माधव नारायणको मूलमन्दिर निर्माण कार्यमा समस्त पितृ तरुण पितृहरूको वैकुण्ठ वास होस् भनी 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मनोकांक्षा पुरा होस्, जय होस्। यसै गरी सहयोगकै क्रममा दुर्गा तामाङजीले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै स्वदेश विदेशमा रहनुहुने आफन्तजन।
साथीहरू, अब चाहिँ हामीहरू टिका सिका लाएर ओह्रालो झर्दैछौँ। यसो तलदेखि परसम्म घुमेर निस्कौँ भनेर चाहिँ साथीहरू हामी ओह्रालो लाग्यौँ है त। अनि साथीहरू, खासै त्यस्तो भिड पनि रहेन है यहाँ चाहिँ, नत्र त पहिला त एकदम यताभरि यो बाटोभरि टेक्ने ठाउँै हुँदैन। त्यो अन्तिम अन्तिममा झन् होला। आमामामा, यो त भर्खर आज 11 दिन हुँदो रहेछ साथीहरू, त्यही भएर चाहिँ खासै भिड रहेन। अनि यसो यहाँको दृश्य चाहिँ एकदम रमाइलो लाग्यो क्या। धार्मिकहरू उहाँहरू पुरा चिसो पानीमा नुहाइराख्नु भएको छ। म चाहिँ सक्दिनँ साथीहरू, यति धेरै धर्म कर्म पनि गर्न सक्दिनँ म चाहिँ है। हामी चाहिँ घरैबाट नै दर्शन चाहिँ नगर्ने भनेर निस्केको हो साथीहरू। अनि यहाँ चाहिँ मैले आफ्नै भोइस ओभर किन गरेँ भन्दाखेरि चाहिँ जुन मैले अगाडि आफ्नो नेचुरल भोइस चाहिँ एकदम रुडली सुनिएको रहेछ क्या। जस्तै यहाँनिर माइकहरू बजिरहेको थियो अनि मान्छेको हल्लाहरू थियो, त्यसमा चाहिँ म सानो आवाजले सर्ट सर्ट बोल्दै हिँडेको थिएँ अनि कस्तो नराम्रो सुनियो। त्यही भएर चाहिँ मैले भोइस ओभर गरेको साथीहरू। खासै भोइस ओभरको भिडियो हेर्न त अलिक अल्छी लाग्छ, त्यही पनि बुझिदिनु होला साथीहरू। अनि यहाँ चाहिँ यहाँको मौसम चाहिँ ठिकै छ, यहाँसम्म चाहिँ यो यति बेलासम्म चाहिँ मौसम ठिकै छ, घाम हल्का लागिरहेछ, राम्रै भिडियोहरू आइरहेछ है साथीहरू। अनि अलिक पछाडि चाहिँ कस्तो ब्लरवाला क्या, अँध्यारो अल्छी लाग्दो भिडियो आएको छ। के गर्नु, यही मोबाइल यही क्यामेराले कुन दिन यही फोटो राम्रो निकाल्छ, कुनै दिन यही मोबाइलले नराम्रो हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ एकदम मन परेर मैले जुम गरेको त्यहाँ चाहिँ। अनि साथीहरू, अनि यहाँबाट हामी पारी तर्यौँ। अनि यहाँ बसेर चाहिँ हल्का फोटोसोटो लियौँ। फोटो खिचेर यहाँबाट हामी माथि उक्ल्यौँ। अनि यहाँ उक्लेर चाहिँ पारिपट्टि गएर चाहिँ निस्किने भनेर गएको साथीहरू, तर बाटो नै ब्लक रहेछ। अनि यहाँ चाहिँ कति राम्रो फ्लावर मन परेर मैले यो भिडियो लिएँ थोरै साथीहरू। त्यसपछि बाटो ब्लक भएपछि चाहिँ बारी बारी हिँड्नु पर्यो। अनि पहिला त त्यहाँ आलुहरू के केहरू कति अग्लो घारी घारी हुन्थ्यो, यसपालि चाहिँ पुरा जोतेर हो कि खनेर हो, भर्खर सुरु गर्दै हुनुहुँदो रहेछ। अनि कतिपय त्यहाँनिर जानुहुने घुम्ने साथीभाइहरू चाहिँ त्यहाँ बारीतिर गएर पनि खाजा नास्ता गर्नुहुँदो रहेछ क्या, घरबाटै बोकेर। अनि उहाँसम्म देख्न सक्नुहुन्छ ब्याक साइडमा। अनि यहाँ चाहिँ मेरो छोरी जहाँ गए पनि क्या उसलाई आइसक्रिम चाहिँ दिनै पर्ने हुन्छ साथीहरू। अनि कुन फ्लेभर खाने भनेको चक्लेट देखाउँदै थियो, तर उसले खाँदैन, त्यही भएर मैले यही दिएँ। अनि त्यहाँ बदाम सदाम किनेर पनि आइयो साथीहरू। अनि बाबा र छोरी चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि, किन भन्दाखेरि उहाँले क्यामेरा फेस गर्न मान्नु हुँदैन क्या, त्यही भएर मैले ब्याकबाट मात्रै लिइदिएको नि त, फ्रन्टबाट उहाँले फेस गर्न मान्नु हुँदैन क्या। अनि किन रिसाउनु लाउनु भनेर नि पछि पछि आउनुहुन्छ ल, अहिले चाहिँ त्यति धेरै आउनु मान्नु हुँदैन साथीहरू। अनि कस्तो धेरै थाकेर म त। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू कति राम्रो के, यसपालि चाहिँ एकदम धेरै चेन्ज पाएँ मैले। अनि यहाँ चाहिँ एकदम घुम्ने ठाउँहरू पनि रहेछ, फोटोसोटो खिच्ने ठाउँ कस्तो मन पर्यो क्या। अनि बाबा छोरी चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै। अनि अब आफ्नै फेसको लिउँ भने ब्याकग्राउन्डहरू देखिँदैन, अनि अगाडि गएर ब्याक क्यामेरा खिचौँ भने उहाँको फेसमा आएर गाली गर्नु होला भन्ने डर होइन, त्यही भएर चाहिँ ब्याकबाट चाहिँ उहाँहरू अगाडि अगाडि हिँड्नुहुँदैछ, म पछाडि पछाडि भिडियो बनाउँदै। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ कति राम्रो क्या सिनहरू। अनि यहाँ फोटो खिचौँ भनेर अनि गएको, तल झन् त्यो रिसोर्ट जस्तै के हो है, भर्खर बनाउँदै हुनुहुन्छ कि चालु हुँदैछ त्यो पनि मैले बुझिनँ, मलाई चाहिँ भर्खर बनाउँदै जस्तो लाग्यो। अनि त्यहाँ गयौँ, अनि फोटोसोटो खिच्यौँ। अनि त्यहाँ देख्न सक्नुहुन्छ कस्तो मन पर्यो मलाई चाहिँ। अनि त्यहाँ अरू मान्छेहरू पनि फोटो खिचिराख्नु भएको छ। आइ त्यहाँबाट चाहिँ म अब फोटो खिच्ने भनेर तल्लो, त्यहाँभन्दा तल्लो स्टेपमा झर्न लाग्दैछु साथीहरू। मेरो फेस हेर्नु न क्या औडा देखिरहेछ। त्यहाँबाट म तल झर्छु साथीहरू, अनि त्यहाँबाट फोटो खिच्छौँ हामीहरू। अनि मेरो छोरी के गर्छ त्यहाँ देख्न सक्नुहुन्छ, एकदम जुममा खिचेको छु, मलाई मन परेको भएर। आजको मौसमले धोका दियो साथीहरू, खासै त्यस्तो राम्रो भिडियो आएको छैन होइन, मौसमले पनि गराउँदो रहेछ। अनि साथीहरू यहाँ हामीले फोटोसोटो खिचेर त्यहाँबाट हामी निस्किँदैछौँ माथि। अनि उहाँलाई फ्रन्टबाट चाहिँ भिडियो लिएको, त्यहाँ हेर्नु न उहाँको नजर कता कता जाँदैछ, रिसाउनुहुन्छ क्या, त्यही भएर मैले त्यति मजाले धेरै लिइनँ होइन। अब पछि पछि चाहिँ अब लिन्छु। अहिलेलाई चाहिँ अब किन गाली खानु भनेर अलिअलि थिप्सिङमा चाहिँ लिएको हो क्या यो चाहिँ है। अनि साथीहरू, अब चाहिँ पुरै घुमिसकेपछि अब यहाँ पनि एकछिन जाउँ न त, रमाइलो गरौँ भनेर छिरेको साथीहरू, खासै केही रहेन। अनि बच्चालाई चाहिँ त्यही यसमा खेलाएको, बच्चा पनि के एक राउन्डभन्दा मानेन। अनि यहाँ एक राउन्ड, टिकटकमा एक राउन्ड गर्दा दुई राउन्ड, 100 रुपिस स्वाहा। यस्ता छन् मेरो छोरीको पारा। अलि बेर खेल्दै पो जे खेलाए पनि आनन्द आउँछ। जहिले पनि क्या फन पार्क लाँदा पनि यस्तै गर्ने। एकछिन मात्रै अरू बच्चाहरू कति मजाले खेलिरहेको छ, ऊ नमान्ने क्या धेरै बेर खेल्न। अनि त्यत्तिको पैसा फुस्सै जान्छ साथीहरू। यहाँबाट पनि हामीहरू निस्किँदैछौँ। अब घर जानको लागि चाहिँ हामी रोडतर्फ आउँदैछौँ। अनि साथीहरू, अब गाडी कुरेर आउनुपर्ने हुन्छ त्यहाँनिर। अब पहिला त गएको, अहिले धेरै भयो, कहाँ के गाडी कस्तो लाग्छ त्यो पनि थाहा पाउँदिनँ साथीहरू, अन्धाधन्दा हिँडेको। आइया, अनि साथीहरू, यहाँ चाहिँ मेरो छोरी बदाम खाने भनेको भएर चाहिँ मैले एक हातले समाएर उसको बाबालाई चाहिँ बदाम केलाउन दिइरहेको छु। अनि उहाँ चाहिँ अगाडि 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 हिँडेर चाहिँ उहाँले हातमा केलाउँदै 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 हिँड्दै हुनुहुन्छ नि। यहाँ चाहिँ कति रमाइलो क्या। त्यतातिर पनि एकदम धेरै पो पुरा विकसित भइसकेछ। पहिला त कस्तो धुलै धुलो रोड थियो, नराम्रो थियो। अहिले त यसपालि कस्तो मन पऱ्यो क्या त्यहाँको बसोबास एरिया, बासिन्दाहरूको एरिया पनि मन पऱ्यो। यहाँ चाहिँ उहाँले 100 रुपिस माग्नुभयो चिया खाने भनेर बुढी आमालाई, अनि दियौँ साथीहरू। अहिले चाहिँ हामी सूर्यविनायक आइपुगेर पनि यहाँ चाहिँ तरकारीहरू देख्न सक्नुहुन्छ। सबै व्यापारी, सबै व्यापारी, कसले किन्ने होला। अनि त्यहाँनिर त्यो तरुलहरू चाहिँ मैले किनिहालेँ, एकदम फ्रेस तरुलहरू रहेछ, त्यही पनि अगाडि नै मैले किनिसकिहालेँ साथीहरू। हाम्रो घरमा कोही पनि छैन, हामी बुढाबुढी मात्र हो, त्यति धेरै खाँदैनौँ पनि। त्यो दिन हामी हाम्रो मम्मीकोमा गइहाल्छौँ, त्यही भएर। अनि यहाँ चाहिँ मेरो छोरी के भन्छ, खाजा खानु जाउँ भनेको, वहीँ खाएँ मैले खाजा, के के खाएँ, म त यहाँ नखाने अरे। अनि हामी चाहिँ मोमो खानलाई जान लागेको साथीहरू। अनि मेरो छोरी चाहिँ त्यही भनिरहेको छ, अघाइसक्यो, म नखाने, मेरो पेट दुख्यो भन्दैछ। बिहानदेखि हिँडेको त्यो चिल्लो चिल्लो कुराहरूले पेट ढुस्सो भयो होला नि त साथीहरू। अनि त्यही भनिरहेको छ उसले चाहिँ त्यहाँ बसेर। अनि साथीहरू, अनि यहाँ चाहिँ म घर आइपुगेर फेसहरू धोएर चाहिँ अनि यहाँनिर मैले बिदाई गर्न आएको। यहाँ बिदाईमा चाहिँ मैले एक्लै बरबराइरहेको छु साथीहरू, तर मैले भोइस ओभर गरेपछि अगाडि बरबराएको केही सुन्ने त मरिजाउँ, लाटा जस्तो देखिँदो रहेछ है। ल त साथीहरू, हजुरहरूलाई आजभन्दा अगाडिको भिडियोहरू के कस्तो लाग्यो, आफ्नो मन्तव्यहरू कमेन्ट मार्फत राखिदिनु होला र जे पनि माया गरिदिनु होला यसरी नै है। अनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला जो कोही नयाँ साथीहरूले। अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। Okay, bye.